नेपालमा वर्षेनी 3000 जनाको मृगौला फेल हुन्छ। करिब 30 लाख मानिस मृगौला सम्बन्धी कुनै न कुनै रोगबाट प्रभावित रहेको अनौपचारिक तथ्याङ्क छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा दैनिक 100 भन्दा बढीको डायलासिस र हप्तामा 8 जनाको मृगौला प्रत्यारोपण हुन्छ। यसबाट पनि यसको बढ्दो जोखिमबारे थाहा पाउन सक्छौं। मधुमेह, उच्च रक्तचाप, दुखाइ कम गर्ने औषधिको अत्यधिक प्रयोगले मृगौला खराब हुने सम्भावना बढी हुन्छ।
सुगर भएका बिरामीहरू र हाई ब्लड प्रेसर भएर औषधि खाने बिरामीहरू अथवा औषधि नखाइदिएको बिरामीहरू, यो ठुलो चङ्क हुन आउँछ। हामी के भन्छौँ भन्दा हाम्रो डायलासिस गराइरहेको जुन मृगौला फेल भएर गराएका बिरामीहरू मध्येमा 50% बिरामीहरू सुगरका बिरामीहरू हुन्छन्। अर्को हाम्रो त्यसमा 30% जति बिरामीहरू चाहिँ तपाईँको प्रेसरका बिरामीहरू हुन्छन्। यी बिरामीहरू चाहिँ अहिलेको हाम्रो जुन अवस्था, खानपानको अवस्थाहरू जुन बढेको छ, यो सबै मोटोपनहरूको अवस्था जुन बढेको छ, आयुर्वेदिक औषधिहरू जुन हामीले सेवन गर्ने, औषधिहरू जथाभावी रूपमा सेवन गर्ने, नदुख्ने दबाईहरू जुन सेवन गर्ने क्रम बढेको छ, यसले गर्दाखेरि चाहिँ के भने मृगौलाका रोगीहरू बढेको जस्तो देखिन्छ।
मृगौलाले पिसाब बनाउने, रक्तचापलाई नियन्त्रित राख्ने, शरीरमा भएका पानीका तत्त्वलाई सन्तुलित राख्नुका साथै रगतको मात्रा बढाउने, हर्मोन निकाल्ने लगायत काम गर्छ। तर मृगौला खराब भइसकेपछि तत्काल यसको लक्षण थाहा हुँदैन। त्यसैले यसका बिरामी अन्तिम अवस्था अर्थात् डायलासिस गर्ने बेलामा मात्र अस्पताल पुग्छन्। पिसाबको रङमा परिवर्तन आउनु, आँखाको डिल सुन्निनु, थकाइ लाग्नु लगायत यसका सामान्य लक्षण भए पनि करिब 70% मृगौला खराब भइसकेपछि मात्र लक्षण देखा पर्ने चिकित्सकको भनाइ छ। मृगौला जोगाउन के गर्ने त?
किडनीको सर्टेन पर्सेन्टेज नबिग्रिन्जेलसम्म लक्षणै आइँदैन। साह्रै दुःख लाग्दो कुरो र धेरैजसो बिरामीहरू पछिल्लो चाहिँ एकदमै किडनी बिग्रिसकिसके आइपुग्ने कारण नै हुन्छ। मलाई त केही पनि भएकै थिएन त कसरी यस्तो भयो भनेर भनिरहनुहुन्छ। त्यसले गर्दाखेरि समयमै परीक्षण गर्नु नै किडनीको लागि साँच्चैमा किडनी स्वस्थ छ कि छैन भनेर केही नभए पनि वर्षमा एकचोटि, नसकेमा 2 वर्षमा एकचोटि हामीले किडनीको साधारण परीक्षणहरू गरेको खण्डमा किडनी स्वस्थ छ कि छैन भनेर पनि हामी जान्न सक्दछौँ।
समयमै लक्षण नदेखिने भएकाले मृगौला सम्बन्धी रोग बढी जोखिमपूर्ण छ। त्यसैले दीर्घ रोगीका साथै अन्य व्यक्तिले पनि चिकित्सकको सल्लाह पालना गर्न सके मृगौला बिग्रनबाट जोगाउन सकिन्छ। क्यामेरामा ओमा कार्कीका साथमा कमला गुरुङ, काठमाडौँ।